ट्रम्पको हत्या प्रयास गरेको अभियोगमा दोषीलाई आजीवन जेल सजाय। हो दर्शकवृन्द, राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने प्रयास गरेको अभियोगमा दोषी ठहरिएका रायन राउतलाई सङ्घीय अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। 2024 अक्टोबर 25मा फ्लोरिडामा ट्रम्प राष्ट्रपति चुनावको लागि प्रचार गरिरहेको समय राउत ट्रम्पको गल्फ कोर्स नजिकै झाडीहरूमा AK-47 जस्तो सोभियत शैलीको राइफल र शरीरको कवच लिएर लुकेका थिए। एक गोप्य सेवा एजेन्सीले राइफल ब्यारेल र सन्दिग्ध अनुहार देखेपछि गोली हाने। त्यसपछि राउत घटनास्थलमा भागेका थिए। पछि प्रहरीले उनको कार र लाइसेन्स प्लेटको आधारमा उनलाई पक्राउ गर्यो। अदालतको सेप्टेम्बर 2024 राउतलाई 5 अपराधमा दोषी ठहरेको थियो, जसमा घटनाको समयमा राष्ट्रपति उम्मेद्वार रहेका ट्रम्पको हत्या गर्ने प्रयास पनि समावेश थियो। यो फैसला अमेरिकी जिल्ला न्यायाधीश एलिन क्याम्प्सले सुनाएका थिए। अदालतको कार्यवाहीको क्रममा न्यायाधीश क्यानले राउतले स्पष्ट रूपमा ट्रम्पको हत्या गर्ने उद्देश्य राखेका र आफ्नो योजना पुरा गर्न धेरै नजिक पुगेका बताए। आजीवन कारावासको अतिरिक्त राउतले अन्य धेरै सजायहरू पनि दिएको थियो, जुन एकैसाथ लागू हुनेछन्। यसअघि हिंसागत अपराधको समयमा हतियार राखेकोमा 84 महिना, सङ्घीय अधिकांशलाई आक्रमण गरेको 2024 महिना, दोषी ठहरिएको अपराधीको समयमा हतियार राखेकोमा 18 महिना र मेटाइएको सिरियल नम्बर भएको हतियार राखेकोमा 60 महिना जस्ता जेल सजाय रहेका छन्।